72 बारको दशाह मोगोक विपश्यना ध्यान शिविर आज 9 दिन भइसक्यो र अहिले यतिखेर 9 दिनको बेलुकाको देशनाको समय भइरहेको छ। देशना आरम्भ गर्नभन्दा अगाडि ध्यान शिविरमा विभिन्न प्रकारमा आवश्यक अनुसारमा प्रयोग गर्न दान गर्नुभएको छ। प्रेमलाल भारती भूषाल परिवार लेहुबाट 3000, नुमलाल चन्द्र आचार्य माण्डलेबाट 5000, माता पितालाई प्रमुख राखी सन्तोष भट्टराई परिवार लेहुबाट 5000, सम्पूर्ण पितृहरूलाई उद्देश्य राखी मित्रलाल सुशीला अधिकारी जेबुबाट 5000, लोकमाया आचार्य लेहुबाट 5000, पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी अमृत खड्का सिट्टामबाट 5000, पितालाई उद्देश्य राखी माता र सासू ससुरालाई प्रमुख राखी हिरा बराल कोटखाईबाट 10,000 र साथै फुकेट ब्याङ्कक पिपी आइल्यान्ड थाइल्यान्डमा हुने धर्ममित्रहरूबाट ध्यान शिविरको लागि 4 लाख दान गर्नुभएको छ। र साथै सम्पूर्ण पितृहरूलाई उद्देश्य राखी सुमी पाण्डे परिवार युएसएबाट आज एक दिनको दुध दान गर्नुभएको छ। किशोर बराल असेवाबाट पानीको लागि 1000, विष्णु अधिकारी परिवार काण्डबाट 10,000, अजय खड्का काण्डबाट 5000, हिरादेवी पौड्याल आउँतायाबाट 7000, चोलानाथ खनाल आउँतायाबाट 2000, मातापितालाई उद्देश्य राखी कालु थापा मेन्द्राबाट आवश्यक प्रयोगको लागि 3000, बत्तीको लागि 3000, पानीको लागि 1000 र अक्षय कोषको लागि दान गर्नुभएको छ। लालबहादुर चन्द्र अर्याल प्यौलेबाट 20,000, कलावती खनाल प्यौलेबाट 10,000, माया र छोरा राजा न्यौपाने आउम्बामबाट 10,000 र कुमारी प्रधान येबुबाट आवश्यक प्रयोगको लागि 2000, मातापिता र सम्पूर्ण पितृहरूलाई उद्देश्य राखी होमनाथ नन्दमाया सुवेदी आउँदायाबाट 10,000 भनेर यस प्रकारले दान गर्नुभएको छ। सबै दानी दाताहरूको दानको कुशल पुण्यलाई सबैले 3 चोटि साधुकार गर्नुहोस्। र दानको जानकारी गराइसक्ने बित्तिकै सबैले साधुकार गरिन्छ। साधुकारको अर्थ राम्रो हो भनेर आफूले प्रशंसा गरिदिएकोलाई अहिले पालीमा साधुकार भनिन्छ। र साधु भन्दाखेरि अर्थ विभिन्न प्रकारले आउँछ। राम्रोमा पनि साधुको अर्थ आउँछ, व्यक्तिमा पनि साधु व्यक्ति भन्ने अर्थ आउँछ। तमहरूले व्यक्ति साधु त पहिलेदेखि जान्नुभएको थियो, जान्नुभएको थियो कि भएको थिएन? साधु भन्दाखेरि कस्तालाई जान्नुहुन्थ्यो? जटाधारी पालेर र गेरु वस्त्र धारण गरेर बस्नेलाई के भन्नुहुन्थ्यो? अझै पनि के भन्नुहुन्छ? साधु। साधु भनेको सज्जन व्यक्ति भन्ने अर्थ आउँछ। कस्तालाई सज्जन व्यक्ति भनिन्छ भन्दा ब्रह्मचर्य राम्रो पालन भइएकालाई सज्जन व्यक्ति भनिन्छ। ब्रह्मचर्य पालन भएकालाई के भनिन्छ? सज्जन व्यक्ति भनिन्छ। ब्रह्मचर्य पालन गर्नेले काय दुश्चरित्र गर्दैनन्, कायबाट कुनै प्राणी मार्दैनन्, चोरी कर्म गर्दैनन्, कामेसु मिथ्याचार गर्दैनन्, अब्रह्मचर्य पालन गर्छन्, स्त्रीसँग अछट्टै भएर बस्छन्, झुटा वचन बोल्दैनन्, कसैलाई चुक्ली लाउने गर्दैनन्, जाँड रक्सी गाँजा भाङ धतुरो खाँदैनन्। खान्छन् त ब्रह्मचर्य पालन गर्ने व्यक्ति। र राम्रो शील समाधि प्रज्ञामा बस्ने व्यक्तिलाई साधु भनिन्छ। साधु व्यक्तिलाई पनि भनिन्छ, कार्यलाई पनि साधु कार्य भनिन्छ। राम्रो कामलाई पनि साधु भनिन्छ। राम्रो कामलाई पनि के छ? र कसै कसैले भाषण गर्दाखेरि अगाडि निदान भनेर सबैमा साधुवाद छ भनेर साधुवाद चलाएको पनि तपाईहरूले सुन्नुभएको होला। र अहिले अब यहाँ कुशल पुण्यको जानकारी सबैलाई दिएपछि कुशल पुण्य गर्ने दानीदाताहरूको नामावली सुनाउँदाखेरि सबैले साधुकार गर्नुभयो भन्दाखेरि साधुकार केलाई गर्नुभयो भन्दा पुण्यदातालाई पनि, पुण्यदाताको कुशल चेतनालाई पनि। बुझ्नुभयो नि? पुण्यलाई र पुण्यदातालाई साधुकार गरिदिँदाखेरि त्यो साधुकारले गर्दा आफूलाई पनि कुशल पुण्य मिल्छ। किन भन्दा राम्रो काम भन्ने कुरा राम्रो व्यक्तिले मात्रै गर्न सक्छ, नराम्रो व्यक्तिले गर्न, नराम्रो व्यक्तिलाई राम्रो काम गर्न दुःख हुन्छ। सुकरम साधु ना साधु साधु पापेन दुकरम पापम पापेन सुकरम पापम अरियेहि दुकरम सुकरानि असाधुनि अतनु अहितानि च यम वे हितञ्च साधुञ्च तम वे परम दुःकरम। अहिले यो पालीबाट हेर्दाखेरि सुकरम साधु ना साधु साधु पापेन दुकरम, एउटै गाथामा साधु धेरै ठाउँमा छ। अहिले सुकरम भनेको राम्रो गरिएको कामलाई सुकरम भनिन्छ। सुकरम साधु ना साधु, साधु ना सज्जन व्यक्तिहरूले, यो ठाउँमा साधु ना सज्जन व्यक्तिहरूले साधु राम्रो कुशल कर्मलाई, यो ठाउँमा फेरि साधु भन्दाखेरि राम्रो कुशल कर्मलाई सुकरम सजिलै गर्न सक्दछन्। सुकरम साधु ना साधु साधु पापेन दुकरम, पापेन पापी जनहरूले, पापेन सज्जनको भाव नभएका व्यक्तिहरूले साधु राम्रो काम गर्नको लागि दुःकरम गर्न कठिन छ। दुःकरम भनेको गर्न दुःख छ। राम्रो काम भन्दाखेरि दुर्जन व्यक्तिहरूलाई गर्न दुःख हुन्छ। ए जाम न, आज दिनभरि बिहानदेखि अष्टशील पालन गरेर ध्यान भावना आचरण गरेर बसौँ न भन्दाखेरि म भ्याउँदिनँ। हेर्नुहोस् है, सज्जन व्यक्तिलाई हो भने त आज पूर्णिमाको दिन हो भन्दाखेरि अरूले भन्नै पर्दैन, आफै है आज त पूर्णिमाको दिन हो, कति काममा मात्रै डुब्ने, आज त दिनभरि पुण्य कार्यमा दिन बिताउँछु। साधु व्यक्तिहरूलाई सजिलो छ कि छैन? सज्जन व्यक्तिहरूलाई यस्तै अब औँसीका दिन, पूर्णिमाका दिन, अष्टमीका दिन, अब सधैँ बाहिरको काम गुणमा चुर्लुम्म डुबेर घर परिवार छोरा छोरी भन्दै त्यही काममा डुबिन्छ भने अब कोही दिन कोही बार यसरी मौका लिएर दिनभरि कुशल पुण्य गरेर दिन बिताउँछु भनेर दिन बिताउन सजिलै सक्छन् सज्जन व्यक्तिहरूले। दुर्जन व्यक्तिहरूले हो भने सक्दैनन्। सक्छन् त? सुकरम साधु न साधु साधु पापे न दुकरम। दुर्जन व्यक्तिलाई अहिले यो राम्रो काम गर्नको लागि दुःकरम दुःख हुन्छ, दुर्जन व्यक्तिले गर्न सक्दैनन्। ध्यान शिविर भन्ने भने दुर्जन व्यक्तिको हिम्मतै हुन्न। कति दिन, 10 दिन, त्यत्रो 10 दिन कति ट्याम बस्नुपर्छ त दिनको, यति ट्याम, अम्बमममा पहिले सुरुकै हिम्मतै हुन्न। हुन्छ त? हिम्मतै हुन्न। पापम पापेन सुकरम पापम अरियेहि दुकरम। फेरि यो ठाउँमा पापेन दुर्जन व्यक्तिहरूले पापम पाप कर्म भनेदेखि सुकरम सजिलै केही जे नमानिकन गर्छन्। फेरि दुर्जन व्यक्तिलाई पाप कर्म हो भनेदेखि चाहिँ त्यसलाई केही दुःख मान्दैनन्।
दुःख मान्छन् त? मान्दैनन्। लौ जुवा खेल्ने भन्ने भने जुवामा गएर रमाइरहेका हुन्छन्। जुवामा पनि के गरेका हुन्छन्? रमाइरहेका हुन्छन्। तर सज्जन व्यक्ति रमाउन सक्छन्? सज्जन व्यक्ति ध्यान भावनामा रमाउँछन्, कुशल पुण्यमा रमाउँछन्। केमा रमाउँछन्? कुशल पुण्यमा रमाउँछन्। तपाईँहरू जुवामा रमाउनुहुन्छ? अब दिन नजिक आउँदैछ नि, हेर्न पर्यो नि। आज पूर्णिमा, अर्को औँसी त जमरे औँसी होइन त। पापम पापेन सुकरम पापम अरियैहि दुकरम। पापेन दुर्जन व्यक्तिहरूलाई पापम पाप कर्म भनेदेखि सुकरम सजिलै गर्दछन्। लौ आज खसी ल्याइएछ है, कति बिसा लिनुहुन्छ? ए कहिले काट्नुहुन्छ? हामी भोलि। त्यसमा मलाई एक बिसा पुर्याइदिनु। कति सजिलै रे नि। अनि त्यहाँबाट खसी खाने भएर पहिला पहिला त अब ठिक ठिकै मरमसला चालु हुन्थ्यो भने त्यो दिन चाहिँ मरमसला पनि जतना मन्तको ल्याएर चाहिँ घरमै बासन त्यसै चल्ने गरी बनाएर खाने रटना पनि छ कि छैन? आज अरूलाई अर्काको प्राण हत्या गरेर खाइयो भनेर पिर लाग्छ? पिर लाग्छ त? सज्जन व्यक्तिहरूलाई चाहिँ लौ आज बाख्रो काट्ने हो, तपाईँ पनि हिस्सा घुस्नुहुन्छ, कति लिनुहुन्छ, कति बिसा लिनुहुन्छ भन्ने भने अब काट्ने हो भन्दाखेरि त्यसमा गएर यति बिसा भन्न जान्छन् त? तपाईँहरूले यति बिसा भन्न सक्नुहुन्छ? एउटाको अब प्राण नै जानेवाला छ नि। सज्जन व्यक्तिहरूले हुन सक्छ भने नमार्नु, त्यो पनि एउटा प्राणी हो, मार्न ठिक छैन भन्छन् कि भन्दैनन्? दुर्जन व्यक्तिहरूलाई यो बेलामा नमार कुन बेला मार्ने? मार्न केही चाहिँ मान्दैनन्, खुसी हुँदै मार्छन्। अझ एकै पालिमा छिनायो भने त मैले त एकै पालिमा छिनाउँछु नि भनेर गफ गर्दै पनि हिँड्छन्। मैले आज यति पाप गरेँ भन्दै हिँड्छन् त, पाप गरेकालाई रमाउँदै पो हिँडेका छन्। र दुर्जन व्यक्तिहरूलाई पाप कर्म गर्नलाई सजिलो हुन्छ। अरे अरूलाई ढाँट्नु पर्ने सजिलै ढाँट्छन् दुर्जन व्यक्तिले। अरूलाई ढाँटेर आफूले ढाँटेको पत्यायो भनेदेखि मैले भनेको पत्याएँ, फेरि मैले त हो कि जे बनाएर भनिदिन्छु नि, अरू उस्तै पऱ्यो है। ढाँटेकालाई गएर गौयुरे गरिरहेका हुन्छन्। एउटालाई झुटा वचन बोल्न पनि दुर्जन व्यक्तिले सजिलै बोल्छन्, सज्जन व्यक्तिले बोल्न सक्छन् त? सज्जन व्यक्तिले झुटा वचन बोल्न सक्दैनन्। सज्जन व्यक्तिलाई बोल्न गाह्रो हुन्छ। ए झुटा वचन हो भन्ने बित्तिकै, अब बोल्न पर्ने भयो भन्ने बित्तिकै नै सज्जन व्यक्तिलाई बहुतै अप्ठ्यारो हुन थालिजान्छ। म झुटा बोल्दिनँ। दुर्जन व्यक्तिलाई त म ठिक पारिहाल्छु नि भनेर सजिलै गएर केही चाहिँ नभने खुसीले बोलिदिन्छन्। र सज्जन र दुर्जनमा यो ठाउँमा अहिले साधुकार दिनेमा अहिले भगवानले यहाँ देशना गर्नुभएकोमा हेर्दाखेरि कुशल कर्म सज्जनलाई गर्न सजिलो छ, सजिलै गर्छन्, खुसीले गर्छन्। अकुशल कर्म गर्न सज्जनलाई दुःख छ। दुर्जन व्यक्तिलाई अकुशल गर्न सजिलै गर्छन्, अकुशल सजिलै पाप कर्म गरिरहेका हुन्छन्। तर ती व्यक्तिलाई राम्रो कर्म गर्नको लागि, राम्रो काममा ल्याउनलाई, राम्रो काम गर्नको लागि दुःख छ। दुःख हुन्छ कि हुन्न? हुन्छ। नभए अझै आउने शिविरमा लौ जाम त भन्नुहोस् त कतिपयले के के वचन आउँछन्। अब योपालि आउने औँसी के औँसी अरे? जमरे औँसी। अनि जमरे औँसी पछिको पूर्णिमा चाहिँ दरेन्चो लापी हो नि, त्यतिखेर भिक्षुहरूको पनि बर्खवास सिद्धियो, समाप्त भयो। अनि दरेन्चो लापी चट्टैय ने योगी औ, किन भन्दा अर्को औँसीभरि के औँसी अरे? अर्को औँसीबाट त देवाली सुरु भयो कि भएन? अर्को औँसीमा देवाली सुरु भयो। हो त्यो औँसी नआउँदै यता प्रतिपदामा नै योगी प्रवेश गरेर देवाली नआउँदै नै शिविर समाप्त हुन्छ। यो सालको आखिरी शिविर हो। अनि त्यहाँपछि देवाली पछि चाहिँ शिविर हुँदैन। त्यतिखेर अब अलि धेरै जाडो पनि हुन्छ। धेरै जाडो भएको समयमा यहाँ ध्यान शिविर हुँदैन।
एकैचोटि आइसल होरीको समयमा बल्ल हुन्छ। र त्यतिखेर हामी पनि अब बाहिरतिर धेरै जान परेको हुन्छ, बाहिरतिर धर्मदेशना ध्यान शिविरको लागि एकैचोटि आइसल होरीको समयमा हुँदाखेरि अहिले यहाँ ध्यान शिविर हुनलाई अझै एक शिविर मात्रै मौका छ। तर त्यो एक शिविर रहेको मौका पनि कस्ता व्यक्तिलाई सजिलो हुन्छ? त्यति होस् त बुझ्नुभयो नि। सुकरम साधुना साधु साधु पापेन दुकरम पापम पापेन सुकरम पापम अरियैहि दुकरम। पापेन दुर्जन व्यक्तिहरूलाई पापम पाप कर्म भनेदेखि सुकरम सजिलै गर्दछन्। अरियही जुन आर्य मार्गमा लागि अष्टाङ्गिक मार्ग आचरण गर्ने योगीहरूमा चाहिँ पापम पाप कर्म भन्दाखेरि दुकरम पहिल्यै डर लाग्छ, गर्न दुःख हुन्छ। योगीहरूलाई पाप कर्म भन्दाखेरि पाप कर्म गर्न डर लाग्छ कि लाग्दैन? पाप कर्म गर्न डर लाग्छ। किन? योगीहरूका त अलिकति आँखा खुले नि, कर्म र कर्मको फलमा जान्नुभयो, पापको फल पुण्यको फल जान्नुभयो, यो खण्ड आयतन धातुलाई पनि आफ्नो ज्ञानले भेटे अनुसारले जान्नुभयो। अलिअलि जानेपछि त आँखा खुले कि खुलेनन्? आँखा नै नखुलेका व्यक्ति अन्धा व्यक्ति जस्तै तर्साउनेसँग डराउँदैन भन्ने अर्थकथामा उपमा दिनुभएको छ। अन्ध व्यक्ति एउटा बसिरहेछ भने तर्साउनेले तर्साउँछु भनेर अन्ध व्यक्तिलाई आएर भयङ्कर डर लाग्दो ठुलो रूप देखायो भने अन्ध व्यक्ति डराउँछ? किन डराउँदैन? उसले देखेकै त छैन। उसले जति नै डरलाग्दो रूप अगाडि खडा गरे पनि, जति नै तर्साउँछु भने पनि अन्ध व्यक्तिले त्यसलाई पुछाइ नै गर्दैन। किन भन्दा उसले देखेको छैन नि त। त्यस्तै ज्ञानको अन्ध भएको व्यक्तिले पनि कुन मार्ग कसरी जान्छ, अपुण्यले पापले चार अपाय जान्छ, पुण्यले सुगति जान्छ, समाधिले ब्रह्मलोक जान्छ, प्रज्ञाले निर्वाण जान्छ भन्ने यथार्थ जान्ने आँखा नभइएका व्यक्तिहरू पनि नरकदेखि डराउँछन् त? डराउँदैनन्। पहिला एकपालि एउटा वृद्ध उपासकलाई आज त खसी बनाएर खाने हो आफै काटेर भन्ने कुरा गर्दाखेरि यो उमेर भइसक्यो अझै खसी काट्ने पापतिर लाग्दै हुनुहुन्छ, अब त यतिखेर धर्म कर्म गर्ने समय हो, त अब त ध्यान भावना गर्ने हो भनेको अब कति बाँच्छ र 60 वर्ष नागिसक्यो, अब 60 वर्षसम्म यस्तै काम गरेर आइयो, अब अलिकति धर्म कर्म गर्छु भनेर के पत्तो लाग्ला र? उहाँको भनाइ है, अब अलिकति धर्म कर्म गर्छु भनेर के पत्तो लाग्ला र अरे त्यस्तो जवाब दिनुभयो। अब 60 वर्ष नागिसक्यो, यो उमेरसम्म यस्तै गरेर आइयो, अब आखिरीमा अलिकति धर्म कर्म गरेर के पत्तो लाग्ला र, अब यस्तै भयो हाम्रो जिन्दगी अरे। अनि अलिकति भए पनि त आफूले सके जति कुशल गरेको राम्रो हो नि। यदि तपाईँले अलिकति कुशलतिर फर्किनु भएन भनेदेखि मृत्यु पश्चात कहाँ पुग्छु भन्ने छ र, अब गए तै नरक गइहाल्ला नि अरे, अब के भन्नु, कति सजिलो अरे नि। र सजिलो अरे केही जे नमानिकन त्यसरी भन्ने व्यक्ति पनि थिए, हिजो आज पनि छन् कि छैनन्? कस्ता व्यक्तिले भन्छन्? नदेख्ने व्यक्तिले। अन्धालाई जति तर्साए पनि तर्सिन्न, आँखा देख्नेलाई त तर्सिन्छन् कि तर्सिन्नन्? योगीहरूका आँखा खुले कि खुले छैनन्? आँखा खुले होइन। र पापम पापेन सुकरम पापम अरियैहि दुकरम सुकरानि असाधुनि अतनु अहितानि च यम वे हितञ्च साधुञ्च तम वे परम दुःकरम। सुकरानि असाधुनि अतनु अहितानि च। असाधुनि जुन काम गरेर आफूलाई पनि कल्याण छैन, अरू कसैलाई पनि कल्याण छैन। अतनो अहितानि च आफूलाई लोकोत्तर मार्गमा पनि कुनै कल्याण छैन, लौकिक मार्गमा पनि केही कल्याण छैन भने पनि सुकरानी त्यस्ता कर्म पनि केही जे नमानिकन गर्छन्, आफूलाई केही फाइदा छैन र पनि केही जे नमानिकन गर्छन्। हेर्नुहोस् है, केही फाइदा छैन भन्दा पनि फाइदा नहो, आफूलाई त्यो पाप गरेर केही पनि फाइदा छैन, नोक्सान मात्रै छ, त्यो पनि केही चाहिँ नमानिकन गर्छन् अरे खुसी भएर। र अतनो अहितानि च यम वे हितञ्च साधुञ्च तम वे परम दुःखरम। यम वे जुन कर्म गर्दाखेरि हितञ्च आफ्नो लागि हित कल्याण छ, साधुञ्च आफूलाई धेरै कल्याण गर्छ भने तम वे परम दुःखरम, त्यस प्रकारको कर्म चाहिँ गर्न दुःख छ। अब 60 नागी सकियो, अब अलिकति गरेर के पत्तो लाग्ला र राम्रो गर्नुहोस् भन्दाखेरि नि अहिले मात्रै हो त भन्दा भगवानको पालामा पनि त्यस्ता शब्द चलाउने व्यक्ति थिए। तम्बदाठी हो, त्यो इतिहास त तपाईँहरूले सुनिराख्नु भएको छ, त्यो लामो इतिहास म भन्दिनँ। उनले 55 वर्ष जति उनले जो प्राण हत्या गर्ने काम गरेका, अनि मान्छे पनि तगडा तगडा व्यक्ति हुँदाखेरि एकजना मान्छेलाई एकै पालिमै छिनाउँथे उनले। एकजना मान्छेलाई मुला काटे चाहिँ स्वाइँ स्वाइँ काट्ने। 500 जनालाई राजाले सजाय दिँदाखेरि कोसल राजाले 500 जनालाई मृत्युदण्ड दिए। मृत्युदण्ड दिँदाखेरि त्यतिखेर अब तरवारले एकै पालिमा छिनाउनु, एकै पालिमा छिनेन र ऐया आतो भनेर करायो भनेदेखि अरे वरिपरि सबैलाई ऊ कराएकोले गर्दाखेरि सबैलाई अशान्ति हुन्छ, सबैको चित्त दुख्छ, सबैको चित्त विचलित हुन्छ भनेर आवाज निकाल्न नभ्याउँछ अरे। अनि उनले ती 500 जनालाई एकै चटमा छिनाउँदै गएका, अनि उनलाई एकैचोटि त्यसको मालिकको जग्गा दिएका राजाले। पछि अब 70 वर्ष लागेपछि एकै पालिमा छिनाउन छोडे। घरे ताकेको ठाउँमा लाग्दैन, अर्कै ठाउँमा लाग्छ, अनि कराउन थाल्यो। कराउँदाखेरि अनि त्यही बेलामा वरिपरिका सबैले जुलुस उठाए। जुलुस उठायो भने जान्नुहुन्छ नि, सान्डा प्यारे गरे। सान्डा प्यारे भनेको सान्डा भनेको छन्द, इच्छा प्रकट गरेका। अनि सबै उठ्दाखेरि राजाले के हो भन्दा अहिले मान्छे मार्दाखेरि अहिले धेरै रुवाउँदै त्यसलाई दुःख दिँदै मारेको यो बहुत अन्याय भयो भन्दाखेरि अनि राजाले बोलाएर सोद्धाखेरि एकै पालिमा छिनाउन सके छैनन्? सकेदैन, अहिले त बुढा भए। ए त्यसो भए उनलाई अब विश्राम दिनु, अब अर्कालाई त्यो जग्गामा अर्कालाई दिनु भनेर उनलाई त्यहाँबाट याडुबाट विश्राम दिए, निलम्बन गरे भनौँ नेपाली भनाइले, बुझ्नुभयो नि। निलम्बन गरे अनि त्यहाँबाट उनी घर गए। घर गएर अनि त्यो मान्छे मार्ने मात्रै काम गरेका हुँदाखेरि धेरै त्यो रगतमै झिम्मिरहेको छ उनको मन, उनको आँखामा त्यही छ। अनि उनको मनमा भयो अब म धेरै पनि बाँच्दिनँ होला, उमेर पनि ढल्किसक्यो, स्वास्थ्य पनि त्यति राम्रो छैन, म अति सुगन्ध जलले स्नान गरेर यो रगतको छाप जति रूपमा भइएको भने सबै निभाएर अनि भित्रसम्म पनि अति राम्रो मिठो खीर भोजन मैले लिन्छु भनेर घरमा उनकी स्त्रीलाई खीर भोजन अति उत्तम खीर भोजन बनाउन, म आज सुगन्ध जलले राम्रो प्रकारले नुहाएर मेरो दुर्गन्ध सबै मेटाएर आउँछु। अनि सुगन्ध जलले नुहाएर आए, शरीर राम्रो मङ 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 बसाउने बनाएर त्यो रगतले मुछिएको हुँदाखेरि अनि सारीपुत्रले आज तिनी मान्छे मार्ने कामबाट निलम्बन भएर आएका छन्, निलम्बन भएर आएका छन्, आज उनलाई गएर अलिकति भए पनि धर्म देशना गर्नु पर्यो भनेर सारीपुत्र भिक्षाटन त्यही घरमा आउनुभयो। अनि उनले ठिक्क खान लागेको खीर सारीपुत्रलाई देख्ने बित्तिकै ओहो, सारीपुत्र भन्ने त भगवानको शासनमा पनि अग्रश्रावक हुनुहुन्छ, भगवानका दाहिने हातसम्म हुनुहुन्छ, आज म पनि मेरो पदबाट निलम्बन भएर आज अति उत्तम भोजन लिन्छु भन्ने दिन सारीपुत्र भेटिनुभयो। मैले जीवनभर कहिल्यै पुण्य गरेको छैन, अन्तिम यही पुण्य भए पनि मैले गर्न पाएँ भनेर खुसी हुँदै भन्थे, त्यो पात्र दिनुहोस्, म हजुरलाई सबै यो दान गर्छु। सारीपुत्रले दान गर्छु भने म यहीँ बसेर लिन्छु भन्नुभयो। अनि आसन बनाइदिए। अनि सारीपुत्रले भोजन लिनुभयो र धर्मदेशना गर्नुहुन्छ।
हे तम्मदाठिक, मैले उपदेश गरेको सुन भनेर धर्मदेशना गर्दै जानुहुन्छ। धर्मदेशना सुन्दै गएर त एकछिनमा टोल्लिन थाल्यो। टोल्लिन थालेको बुझ्नुभयो सारीपुत्रले। साँच्चै ध्यान दिएर धर्मलाई ज्ञानले मनन गर्दै सुनेको र सुन्दा सुन्दै टोल्लेको चिनिन्छ कि चिनिन्न? सारीपुत्र त झन् प्रज्ञामा एतत् अग्र, भगवानको शासनमा भगवान बाहेक सारीपुत्र बराबरका कोही पनि छैनन्। अनि उहाँले टोल्लेको जान्नुभयो। टोल्लेको जान्नुभयो र टोल्लेका व्यक्तिलाई जति नै उपदेश गरे पनि हुन्छ त। अनि सारीपुत्रले धर्म देशना ठ्याक्कै रोक्नुभयो र हे तम्मदाठिक, अहिले मैले जो उपदेश गर्दैछु, मैले उपदेश गरेकोले तिमीलाई कुनै मनमा शान्ति भयो, सन्तोक भयो या कुनै ज्ञानको अनुभव भयो? भन्थे, म जीवनभर पापै पाप मात्रै गरेर आएको छु, प्राण हत्या गर्ने काम मात्रै गरेर आएको। अब अन्तिममा यो उमेरमा आएर हजुरलाई अलिकति दान गरेको र हजुरको थोरै उपदेशले मलाई के पत्तो लाग्ला र भन्थे। मलाई केही पत्तो लाग्दैन, मेरो मनमा त्यही नै धेरै चिन्ता भएर आएको छ। आखिरीमा गएर बल्ल चिन्ता भयो, पछुतो भएको नि त। म तगडा छौन्जेल जीवनभर पापै पापमा मैले समय बिताएँ, अब आखिरीमा आएर यति थोरैले मलाई के पत्तो लाग्छ र। अनि सारीपुत्रले अब यिनलाई कुकुच्चले सतायो। पालीमा कुकुच्च भनिन्छ, संस्कृतमा कौकृत्य भनिन्छ, भाषामा पछुतो। पछुतोले सतायो। अनि त्यो मनमा त्यो पछुतोले सताएको, पछुतोले जलाएको हुँदाखेरि अब पछुतोले सताएको व्यक्तिलाई कसै गरे पनि उपदेश गरेर हुँदैन। उनको पछुतोलाई पहिला हटाएर बल्ल उपदेश गर्नुपर्छ। सारीपुत्रले हेर्नुभयो, अब यिनी यही अकुशलले मर्यो भने सिधै अब अविची नरक जान्छन्। अकुशल गर्दाखेरि एक जन्म अलिकति एकछिन मात्रै हो, मनुष्य जन्म त छोटो छ, अलि दिन मात्रै हो, भोग्दाखेरि त अलि दिन हो त। उहाँको एक दिन भोग्न पर्यो भने यहाँको 90 लाख वर्ष, लोहकुमी नरकको एक दिन भोग्न पर्यो भने यहाँको आयुले 90 लाख वर्ष भने उहाँकै आयु 60,000 वर्ष भनेपछि त्यो नरकमा कसरी भोगेर सक्नु? सारीपुत्रलाई बहुत दया जागो। अनि दया जागो र यिनको यो पछुतो मनलाई पहिला हटाइदिन पर्यो भनेर, हे तम्मदाठिक, तिमीले के कर्म गर्यौ र त्यस्तो? मैले मान्छे मार्ने काम गरेँ, मैले कैयौँ मान्छे मारे। अनि तिमीले मान्छे मारेका रिसले यसलाई मार्छु भनेर मारेका हो कि आफ्नो विचारले मारेका हो कि या कसैको हुकुममा परेर मारेका हो भन्दा, मेरो आफ्नो विचारले त कहाँ मार्ने इच्छा छ र, दया लाग्छ नि। अब म राजाको कर्मचारी हुँ, महाराजको हुकुम हुँदाखेरि नमारी भएन, मेरो पेसा नै त्यही थियो। त्यसो भए तिमीले तिम्रो खुसीले गरेका होइनौ? होइन, महाराजले अराएर गरेको हो। ए, तिमीले तिम्रो खुसीले मारेका त रहेनछौ, राजाको आज्ञा पालन मात्रै गरेका रहेछौ, अनि तिमी किन चिन्ता गरेका भनिदिनु भयो। झसङ्गै भयो भने त, मैले त महाराजको आज्ञा पालन गरेको, महाराजले मार भनिदिँदाखेरि मैले मारिदिएको, मैले आफैले नै मार्छु भनेर मारेको त होइन। अनि उनको मनमा पनि त्यो भयो, सारीपुत्रले पनि महाराजको आज्ञा पो पालन गरेका हो तिमीले, महाराजलाई जुन आज्ञा दिनेलाई पाप लाग्छ भनिदिनु भयो। उनले बुझे कि आज्ञा दिनेलाई पाप लाग्छ, हुकुम दिनेलाई पाप लाग्छ भनेपछि तिमीलाई लाग्दैन भन्ने जस्तो बुझे उनले। हेर्नुहोस् है, तिमीलाई पाप लाग्दैन यो भन्नुभएको चाहिँ छैन, तिमीलाई पाप लाग्दैन भन्नु भएन, तर उनको यो पछुतो मनलाई फर्काइदिनु भएको। अब महाराजको आज्ञा मात्रै पालन गरेका हो तिमीले, मार भनेर मात्रै मारेका हो, त्यसो हुँदा जसले मार्न लाग्छ उनलाई दोष लाग्छ नि भनिदिनु भयो। हुन त मार्न लाउनेलाई पनि मार्नेलाई पनि दुइटैलाई बराबर दोष हुन्छ कि हुन्न? बराबर हुन्छ। तर उहाँले तिमीलाई पाप लाग्दैन नभनिकन महाराजलाई पाप लाग्छ, भनेपछि उनले बुझे कि ए पाप त उहाँलाई लाग्ने रहेछ, मलाई लाग्दैन, म त्यस्तो पापी त होइन छु। खुसी भयो त्यहाँबाट त। अनि खुसी हुँदाखेरि फट्टै सारीपुत्रमाथि झन् श्रद्धा बढेर आयो, श्रद्धा बढेर आयो। आज सारीपुत्रसँग भेट हुनाले नभए मलाई यो पछुतोले कति सताउँथ्यो भन्थे, हजुरले मेरो मनको बोझा सबै फ्याँकिदिनु भयो, कति हो कति हल्का बनाइदिनु भयो भन्थे। अनि सारीपुत्रले त्यसो भए तिमीले यतिखेर तिमीले काहीँ पनि नसोच, अहिले तिमी पहिलाको तम्म दाठीको होइनौ, अहिलेका तम्म दाठीको हौ। पहिला भइसकेका घटनालाई पनि नसम्झ्यौ, जो भइसक्यो भयो त्यो भ्याइयो, अब त्यसलाई फर्केर नहेर, मन त्यता जान नदेऊ। हुने कुरा भएकै छैन, पहिले गएर चिन्ता नगर तिमी, नहुँदै त्यसमा तान्नेर चिन्ता गर्नु पनि बेकार छ। हुने कुरा भएकै छैन, त्यसमा पनि नतान्यौ। जो भइसक्यो त्यो भइसक्यो, त्यसमा पनि नतान्यौ। अब तिमी अतीतमा पनि नजाऊ, अनागतमा पनि नजाऊ, अहिले वर्तमानमा बस। अहिले जहाँ छौ मन पनि त्यही राख। योगीहरू बुझ्नुभयो? भरे तम्बहरूले ए यो त तम्ब दाठिकलाई हो भन्नु होला, यो सबैलाई हो नि, यो तम्ब दाठिकलाई हो कि सबैलाई हो? भरे सम्झिनु होला, यो त अब तम्ब दाठिकलाई देशना गर्नुभएको, हामीलाई होइन भन्ने चाहिँ नहोस् नि। कसलाई देशना भएको हो? अहिले तमलाई यहाँ बोझङ्ग देशना गर्नको लागि मैले यहाँबाट सुरु गर्दैछु। बोझङ्ग कति प्रकारका अरे? 7 बोझङ्ग। हे तम्ब दाठिक, तिमी अतीतमा पनि नजाऊ, जो भइसक्यो अब भइसकेको कुरातिर तिमी नजाऊ, बितिसकेको सबै छोडिदेऊ। अब अघि भर्खरको पनि बित्यो नि, कट्यो नि, त्यसलाई पनि छोडिदिने। अब आगामी समयमा पुगेकै छैन भने त्यसको चिन्तामा नगर, अहिले जहाँ छौ त्यहीँ अडियौ। योगीहरू बुझ्नुभयो? अहिले आफू जहाँ हुनुभएको छ के गर्नु पर्यो? त्यहीँ अडिनु पर्यो। वर्तमानमा यो मन अब यो वर्तमानमा ठ्याक्कै अडाइदिनुहोस्। अडाउन कोसिस गर्नुभएको छ? मन बितेकोलाई सम्झिनेतिर पनि नजाओस्, हुनेलाई सम्झिनेतिर पनि नजाओस्, अहिले वर्तमानमा जहाँ छ त्यतिमै अडाइदिनुहोस्। अनि वर्तमानमै अडिन लगाएर सारीपुत्रले फेरि धर्म देशना गरिदिनुहुन्छ र धर्म देशना गरिदिनुहुन्छ, त्यही परिवर्तन देशना गरिदिनुहुन्छ। यही पञ्चखण्ड दुःख, अनित्य दुःख, अनात्मालाई देशना गर्दै जानुहुन्छ। देशना गर्दा गर्दै गर्दा गर्दै उनको त वर्तमानमा अडिँदा अडिँदै समाधि राम्रो भएर, समाधि राम्रो हुँदा हुँदै हुँदा हुँदै विपश्यना ज्ञान खुलेर आयो। विपश्यना ज्ञान खण्डको यो परमार्थ स्वभावलाई छर्लङ छर्लङ देख्न थाले। अनि खण्डको परमार्थ स्वभावलाई देख्दा देख्दै ज्ञान छिप्पिँदै आयो। सारीपुत्र यसो ज्ञानले हेर्नुभयो, ए यिनी विपश्यना ज्ञान छिप्पिँदै आइसक्यो, यति भएपछि यिनको लागि ढुक्कै भयो भनेर अनि सारीपुत्र पनि म बिदा हुन्छु भनेर बिदा माग्नुभयो। तम्ब दाठिक पनि कहिल्यै नदेखेको धर्म देख्न पाउँदाखेरि यस्तो धर्म यही शरीरमा रहेछ, कहिल्यै नदेखेको धर्म आज आफ्नै ज्ञानले छर्लङ्ग देख्ने गरी मलाई उपदेश गरिदिनु भयो भनेर कति हो कति उपकार सम्झेर अनि पात्रो बोकेर बिहारसम्म नै पुर्याइदिन भन्दै गयो। बिहारबाट घर फर्केर आउँदाखेरि बाटोमा गाई, बिहाको गाई बाटोमा हुन्छ र त्यो गाईले हानेर उनको त्यही मृत्यु हुन्छ तम्बदाठीको। किन तम्बदाठीको अन्तिम समय देखेर सारीपुत्रले बचाउनु भएको। यता मृत्यु हुने बित्तिकै देवलोक, यता मर्ने बित्तिकै कि कहाँ पुगे? त्यत्रो जीवनभर गरेका अकुशलहरू, जीवनभर गरेका अकुशलहरू यता विपश्यना ज्ञान तेजिलो हुँदाखेरि उनले अनात्मालाई राम्रो गरी देखे। अनित्यलाई जसले राम्रो गरी देखेको हुन्छ उसले अनात्मालाई देखेको हुन्छ। अनात्मा भने के हो जान्नुभएको छ? अनात्मा भने के हो? मैले के जवाब दिनुहुन्छ भनेर सोधेको। अनात्मालाई मैले अस्ति भनिदिएको थिएँ तपाईँहरूलाई। अनात्मा भनेको खण्ड, आयतन, धातु, यो परमार्थ धर्म नै अनात्मा हो। परमार्थ धर्म नै के हो? परमार्थ धर्म नै अनात्मा हो।
खन्ध पनि अनात्मा हो, आयतन, धातु, प्रतीत समुत्पाद, निर्वाण पनि अनात्मा हो। सबै धम्मा अनात्मा भनेको यो धर्म नै के हो? र धर्मलाई राम्रो गरी देखे पाएर अनात्मालाई राम्रो गरी देखेको हो। अनात्मालाई देख्दाखेरि आत्मा दृष्टि आउँछ त? अतीतका अकुशल जति सबै के को आधारमा छन् अरे? दृष्टिको आधारमा। दृष्टि छैन भने, दृष्टिको आड पाएन भने फल दिन पाउँछन् त? त्यस्ता तम्बदाठिक पनि मृत्यु हुने बित्तिकै देवलोक पुगे। देवलोकमै अब यताबाट पारमी विपश्यनाको बीज बलियो लिएर गएका हुँदाखेरि देवलोकमै ज्ञान पाएर त्यतै त्यतैबाट नै निर्वाण लिन्छन्, वापिस आउँदैनन्। अब ती पापले फल दिने मौका पनि पाउँदैनन्। भनेदेखि अब तम्बदाठिक जस्ता त्यत्रो पाप गरेका व्यक्तिले पनि ती पापबाट जोगिएर देवलोक जान सके, आर्य मार्गमा लाग्न सके भने तपाई हामीले हिम्मत हार्ने कुरा छ त? अब 60 वर्ष नागिसक्यो, अब यो समयमा आएर भन्ने कुरा आउँछ त? अलिकति अनात्मालाई राम्रो गरी जान्ने गरी आचरण गर्न सक्यो भने त हामीले पनि अपायबाट बच्न सकिन्छ कि सकिन्न? अपायबाट बच्न सकिन्छ। र हो त्यो अनात्माको लागि तपाई हामीमा 5 इन्द्रिय, इन्द्रिय पनि बलियो हुन पर्यो, अनि इन्द्रियबाट बलमा पुग्न पर्यो। बल पनि कति बल? 5 बल। श्रद्धा बलियो हुन पर्यो, वीर्य पनि बलियो हुन पर्यो, सती बलियो हुन पर्यो, समाधि बलियो हुन पर्यो, प्रज्ञा पनि बलियो हुन पर्यो। श्रद्धा बल, वीर्य बल, सती बल, समाधि बल, प्रज्ञा बल भनेर। यदि बल भएन भने दुर्बल भएका क्लेशले पनि आफूलाई घिसार्दै लान्छन्। दुर्बल भएका क्लेशले पनि बल भएन भनेदेखि त हाम्रो आचरण सफल हुँदैन। त्यसो हुँदा बल हुने गरी तपाई हामीले पहिले सुरु आचरण गरेर यसलाई चाहिँ तेजिलो बनाउनु पर्छ। नभएदेखि अब एउटा समुद्रबाट पार तर्नु छ, एउटा नाउ चलाउँदै जानुपर्छ। नाउ चलाउँदै जाँदा नाउ फेरि फुटेको नाउ परिदियो, चिरिएको। अनि जताततै चिरिएको हुँदाखेरि पानी जताततै एउटा पस्छ कि पस्दैन? पानी जताततै एउटा पस्छ, अनि त्यो पानीभित्र पसेकोले झन् चाम्रो हुन्छ, झन् ढाडिन्छ, झन् भारी हुन्छ, दबाउने दुःख हुन्छ। अब त्यो पानी नफेक्ने भने डुब्छ। अब यता दबाउने कि पानी फेक्ने कि दुःख हुन्छ कि हुन्न? अनि त्यस प्रकारको नाउ लिएर पार तर्छु भन्ने भने पार तर्न सकिएला? सकिँदैन। अबलानं बलियन्ति मद्दन्ते न परिसयाम ततोनं दुःखम मन्वेति नाव भिन्नमिवोदकम। अबलानं बलियन्ति, अबलानम जुन लोभ दोष मोह यिनी क्लेशहरूमा अबला यिनी बल नभइएकाहरू हुन्। क्लेशमा बल छैन, लोभमा बल छैन, रिसमा पनि बल छैन, मोहमा पनि बल छैन। बल केमा हुन्छ भन्दा श्रद्धामा बल हुन्छ, वीर्यमा बल हुन्छ, सतीमा बल हुन्छ, समाधिमा बल हुन्छ, प्रज्ञामा बल हुन्छ। क्लेशमा बल हुँदैन। किन क्लेशमा बल हुँदैन भन्दाखेरि तपाई हामीले जति लोभ गरेर खोजेको सम्पत्ति नखाई नखाई खोजेर जम्मा गरेको सम्पत्ति भए पनि साँच्चै श्रद्धा भएर आयो भने त जम्मै दान गरिन्छ कि गरिन? त्यो बेलामा त्यो लोभले आएर रोक्न सक्यो? श्रद्धा बलियो हुन्छ, श्रद्धामा बल हुन्छ, लोभमा बल हुँदैन। श्रद्धा भयो भने बित्तिकै लोभ नजिक पर्नै सक्दैन। त्यसो हुँदा आचरण नगर्ने व्यक्तिमा, जुन व्यक्तिले आचरण गरेको छैन, श्रद्धा भावना गरेको छैन, समाधिलाई पनि भावना गरेको छैन, वीर्य पनि छैन, सती पनि छैन, प्रज्ञालाई पनि भावना गरेको छैन भने ध्यान भावना आचरण नगर्ने व्यक्तिको लागि चाहिँ अरे अबलानम दुर्बल भइएका क्लेश पनि बलियन्ती बलिया जस्ता हुन्छन्। दुर्बल भएका क्लेश पनि कमजोर मान्छेको लागि त दुर्बल पनि बलियो हुन्छ नि, हुन्छ कि हुन्न? कमजोरको लागि दुर्बल पनि बलियो हुन्छ।
2-4 महिना बिरामी लाचार भएर चाहिँ भर्खर सन्चो मात्रै भएको छ भने तागत छ त? हो, त्यो तागत नभएको बेलामा भर्खर अब 2-4 महिना बिरामी भएको व्यक्तिलाई साना केटाकेटीले पनि के गर्छन्? हेप्छन्। केटाकेटीले पनि हेप्छन्। अब उनीहरूले आफूलाई झट्टीहरू हाने के गरेर दगुरे भने पनि अब तिनीहरूलाई भेटाउन सकिन्छ? बल त छैन। त्यस्तै जुन हुन पर्ने बल भएन भने यिनी क्लेशले हेप्छन्। तपाईँ हामीलाई लोभले पनि हेप्छ, द्वेषले पनि हेप्छ, मोहले पनि हेप्छ। हेर्नुहोस् है, राम्रो आचरण गर्छु भन्दा भन्दै कहाँ कहाँ लान्छ लान्छ, हेपेको नि त। के गरेको? हेपेको। राम्रो आचरण गर्छु, ध्यान राम्रो म कोसिस गर्छु भन्दा भन्दै कहाँ कहाँ पुऱ्याउँछ पुऱ्याउँछ यहाँबाट। कहिलेकाहीँ आँखा बन्द गरेर व्यापार गरिराखेको पनि हुन्छ। अति चार हेपेको नि त। के गरेको? हेपेको। तमोरे हेपाई खानु भएको छ। यिनी क्लेश रूपी शत्रुले धेरै हेपेको तपाईँ हामीले सहँदा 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 बहुत सहिसक्यो। अझै पनि सय सिद्धि भन्दै बस्ने कि अब चाहिँ ती शत्रुलाई निभाउने? सहँदा सहँदा जति सहे पनि तपाईँ हामीलाई उसले सताएको सताइ नै छ। लोभले अब यति सताए अब त भयो सताउँदिन भन्छ। लोभ कहिले पनि तृप्ति हुँदैन। समुद्रमा नदी नाला बगेर जति नै समुद्रमा पानी ओहिरे तापनि समुद्र भरिएर पोख्यो भने छ त त्यो तृप्ति छैन समुद्र। लोभलाई जति चाहिएको सम्पत्ति जति नै खनाइदिए पनि लोभलाई अब त भयो भन्ने छ त झन्भन्दा झन् लोभ बढ्दै जाने मात्रै हो। के हुने हो? बढ्दै जाने मात्रै हो। अनि त्यसैमै लाग्दाखेरि जुन आचरण गर्न पर्ने कुरा ध्यान भावना आचरण नगर्नाले श्रद्धा बल पनि छैन, समाधिमा बल पनि छैन, वीर्य बल पनि छैन। वीर्य बल भएन भन्ने बित्तिकै कुसज्ज भन्नेले आएर जितिरहेको हुन्छ। कुसज्ज भनेको अल्छ्याइ, आलस्य। के हो? आलस्य। ध्यान बस्ने एकछिन गाल्टाएर बसे चाहिँ गऱ्यो, झप्प झप्प निद्रा लाग्यो। हेर्नु चाहिँ अल्छी अल्छी बसाइ देख्नुभएको छ नि, ध्यान पर्नु भएको छ अल्छी बसाइ। र अनि त्यहाँबाट कहिले काहीँ यसो ध्यान बस्छु भन्यो, बरु भयो पल्टिन्छु भनेर त्यहीँनिर पल्टिन पुग्यो। जब यिनी बल भएन र क्लेशले त्यो बेलामा हेप्न थाल्यो भने ध्यान बस्ने जाँगर पनि आउँदैन, धर्म सुन्ने जाँगर पनि आउँदैन, धर्म मनन गर्ने जाँगर पनि आउँदैन। हेर्नुहोस् है, जित्यो। केले जित्यो? कस्तो भयो भन्दाखेरि ततोनम दुःखम मन्वेति नाव भिन्नमिवोदकम, भिन्नम चिरिएको नावम नाउमा उदकम यथा जस्तै पानी पसेर भारी बनाएर दुःख दिइरहेको हुन्छ तथैव त्यस्तै प्रकारले नै अरे भिन्नम चिरिएको नाउ जस्तो खुल्ला भएको यो मनमा केलेसम केलेस जति सबै यहाँ आएर वर्षिन्छन् र के वर्षिन्छन्? अब त्यो क्लेशलाई आउन नदिनको लागि सुरक्षा गर्ने समाधि पनि छैन, त्यसलाई हटाउने वीर्य पनि छैन, त्यसलाई हटाउने सती पनि छैन, श्रद्धा पनि छैन, प्रज्ञा पनि। यिनी नहुँदाखेरि त क्लेशको राज भयो कि भएन? जुन वीर्य सती समाधि हुन पर्ने बल चाहिँ छैनन्, यिनी सबै दुर्बल हुँदाखेरि क्लेशले अनि आफूलाई हेपिरहेको हुन्छ। क्लेशको हेपाइ खाएर कति रुन पनि परेको छ, कति गएर अरूलाई दुःख पोख्न पनि, त्यो दुःख पोखेको पनि पिर लाएर भयो हो। त्यो पिर भन्ने पनि अरू हो कि क्लेश हो? त्यो पिरै नभएदेखि दुःख पोख्न पनि पर्थ्यो। त्यो पिरले पनि कसलाई सताएको छ? किन सताएको? बल नहुनाले। किन सताएको? बल नहुनाले। दुर्बल भइएका क्लेशहरूले पनि अरे बल नभएको व्यक्ति, आचरण नभएको व्यक्तिलाई हेपेका हुन्छन्, हेपेका हुन्छन्। कति हेपाइ खाइयो खाइयो। आफूले अरूलाई कसैलाई कसैलाई हेपेको देख्न आफूलाई मनपर्छ? फल्नाले फल्नालाई कस्तो हेप्छ, अरूलाई त भनिन्छ आफूले, आफूलाई क्लेशले हेपिराखेको चाहिँ आफू हेपाइ खाएको थाहा छ त?
तपाई हामीलाई क्लेशले हेपिरहेको छ, रिसले हेपेको छ। रिसले हेप्यो भने उसको बाटोमा लान्छ। कहिलेकाहीँ घरमै रिस उठ्यो भने खान्न भात सात भनेर पनि हिँड्ने बनाइदिन्छ। रिसले हेप्यो भने भोकै पनि बनाइदिन्छ। बनाउँछ कि बनाउन्न? केले हेपेको हो? रिसले। अनि के के दिँदा पनि चाहिएन भनेर पनि अनि रित्तै पनि हिँड्ने बनाइदिन्छ। केले हेपेको हो? हेपाई खानुभएको छ। र यस प्रकारले क्लेशले नहेप्नको लागि के हुन पर्यो भन्दा आफूमा बल हुन पर्यो, श्रद्धा राम्रो हुन पर्यो, वीर्य राम्रो हुन पर्यो, सती राम्रो हुन पर्यो, समाधि राम्रो हुन पर्यो, भन्नुभयो नि, प्रज्ञा राम्रो हुन पर्यो। अब यी राम्रो हुनको लागि बोझङ्ग धर्म तपाई हामीले बारम्बार आचरण गर्नुपर्छ। के धर्मलाई? बोझङ्ग धर्म। बोझङ्ग धर्म कति प्रकारका अरे? 7 प्रकारका बोझङ्ग, सप्त बोझङ्ग होइन, 7 प्रकारका बोझङ्गलाई तपाई हामीले राम्रो प्रकारले आचरण गर्नुपर्छ। 7 प्रकारका बोझङ्ग, जस्तै 7 प्रकारका बोझङ्गमा सती सम्बोझङ्ग हो अरे। बोझङ्ग भनेको सम्बोझङ्ग राम्रो प्रकारले चार आर्य सत्य जान्ने ज्ञानलाई बोधि ज्ञान भनिन्छ। हो त, चार आर्य सत्य राम्रो प्रकारले जान्ने ज्ञान हुने अङ्ग, यसलाई बोझङ्ग भनिन्छ। सती बोझङ्ग। के बोझङ्ग? सती बोझङ्ग। धम्म विचय बोझङ्ग। अर्को चाहिँ के हो? बोझङ्ग। नम्बर 3 मा वीर्य बोझङ्ग। नम्बर 3 मा के हो? नम्बर 4 मा पीति बोझङ्ग, पीति बोझङ्ग। नम्बर 5 मा पसद्धि बोझङ्ग। नम्बर 5 मा के हो? नम्बर 6 मा समाधि बोझङ्ग। नम्बर 6 मा के हो? नम्बर 7 मा उपेक्षा बोझङ्ग। नम्बर 7 मा चाहिँ के हो? उपेक्षा बोझङ्ग। र सबैलाई आयो भनेर सोध्दिन, किन एकै पालिमा आउँदैन तमहरूलाई। र यिनी बोझङ्ग धर्महरूलाई भगवानले बोझङ्ग पालीमा पनि बताउनु भएको छ, कश्यप बोझङ्गमा पनि बताउनु भएको छ। यसलाई के भन्नुभएको छ भन्दा भाविता बहुलिकता, सती सम्बोझङ्गोपि भाविता बहुलिकता। सती होस्, सती भन्ने होस्, होस् भन्ने यो पनि बोझङ्ग धर्म हो, तर यसलाई बहुलिकता, बारम्बार भाविता भावना गर्दिरहनु, बारम्बार भावना गर्दिरहनु। बारम्बार भावना भनेको अरू होइन कि घरिघरि होस भइदिइराख्नु। जति धेरै बेरसम्म होस गरियो उति होस छिप्पिँदै जान्छ। जति धेरै बेरसम्म होस गरियो उति होस के हुन्छ? छिप्पिएकोले बल्ल क्लेशलाई मार्न सक्छ। छिप्पिएको छैन भने क्लेशलाई मार्न सक्दैन। जस्तै मिस्त्रीले, मिस्त्री भन्ने जान्नुहुन्छ नि, मिस्त्री भन्ने गहकार, लतमा पैयालाई मिस्त्री भनिन्छ। र अब यिनी चाहिँ किन मिस्त्री भनेको भन्दाखेरि यिनी चाहिँ अब नेपाल पनि पुग्छन्। नेपाल पनि पुग्दाखेरि सबै नेपालीले बुझ्नको लागि अब यहाँ मिस्त्री भन्यो भने म्यानमार देशमा चलन छैन। म्यानमार देशमा लतमा पैया भनिन्छ। मिस्त्री भने मैले पनि उहीँ गएर सुनेर उहीँ सिकेको शब्द हो। मिस्त्रीले घर बनाउने मिस्त्रीले अब एउटा घर बनाउनु पर्यो भनेदेखि घर बनाउनु भन्दा अगाडि घर बनाउने हतियारहरू उसको लागि परिपूर्ण चाहिन्छ। के चाहिन्छ भन्दा उसलाई आरा पनि चाहिन्छ, आरा पनि चाहिन्छ, अनि काट्ने दाउ पनि चाहिन्छ, त्यसलाई कप्ने चिजहरू पनि चाहिन्छ, छिना मार्तालहरू सबै चाहिन्छ। अनि यिनी सबै उसले चलाउने सामग्रीहरू, यिनी आराहरू, छुराहरू, यिनी कप्ने दाउहरू, सम्पूर्ण हतियारलाई उसले काम गर्नभन्दा अगाडि के गर्नुपर्छ भन्दा उद्याउनुपर्छ। के गर्नुपर्छ? एउटा मात्रै उद्याएर हुन्छ त? सबै उद्याउनुपर्छ। सबै उद्याएर सबै तेजिला भए भनेपछि अनि बल्ल कार्य उसले सुरु गर्छ। सबै तेजिला भएर कार्य गर्यो भने घर सजिलै बनाउँछ। हो त्यस्तै जस्तो तपाई हामीले अहिले जुन साक्षात्कार गर्न पर्ने निर्वाणलाई, जुन सम्पूर्ण क्लेशबाट अलग भइएको निरोध सत्यलाई साक्षात्कार गर्नु छ भने यिनी बोझङ्ग धर्महरू सबै हामीले पहिला तेजिला बनाउनु पर्छ। के गराउनु पर्छ? दाउ उद्यायक र लाग्ने भएको दाउले सजिलै काट्छ। जस्तै काट्ने दाउ हो, आफूले हातले यसो निमित्त मात्रै प्रयोग गरिदिने हो, जुन त्यसलाई गएर छिनाउने केले हो? दाउले। अनि त्यही दाउको धार नै छैन भनेदेखि काटिन्छ त? काटिँदैन। त्यसो हुँदाखेरि तपाई हामीले धार तेजिलो बनाए चाहिँ अहिले यिनी भावना गर्ने धर्महरू जतिलाई तेजिलो बनाउने, सतीलाई तेजिलो गराउने। अब होस तेजिलो भएन भने के हुन्छ? एकछिन होस गरौँ, जब यो श्वास प्रश्वासबाट अलिअलि समाधि भएर खन्दालाई हेर्छु भन्यो भने एकछिन होस गऱ्यो, यसो हेऱ्यो, अनि फेरि कता कता जान्छ, फेरि एकछिनमा हेऱ्यो, फेरि कता कता जान्छ भयो भने त्यो सतीले त्यसरी काम गर्न सकेको छ त? काम गर्न सकेको छैन। घरिघरि भागिरहेको छ, घरिघरि के गर्छ? घरिघरि भागिरहेको छ, तेजिलो भएन। र त्यसलाई तेजिलो हुने गरी बारम्बार भावना गर्न पर्यो कि अहिले पनि होस गर्यो, फेरि पनि होस, फेरि पनि होस, घरिघरि होस मात्रै गरिराख्यो भने धेरै बेरसम्ममा त होस तेजिलो भएर आउँछ। बुझ्नुभयो नि? अनि होस तेजिलो हुनको लागि उरिय पनि तेजिलो चाहियो। उरिय पनि घरिघरि गरिदिइराख्नु पर्यो। अहिले पनि उरिय, फेरि पनि उरिय, उरिय गरिदिइराख्नु पर्यो। योगीहरू कतिपयमा एकछिन अब उरिय गर, श्वास प्रश्वास गरेर राम्रो हेर्दै गयो, अनि समाधि राम्रो अलिअलि हुन थाल्यो। समाधि भनेपछि आज त खुब राम्रो भयो, सधैँ यस्तै भइदिए त हुन्थ्यो नि। अब हेर्नुहोस् है, हुरियातिर नगइकन कल्पनातिर गयो। अब ध्यान गर्दा गर्दै कता गयो? आफू यता खुसी भइरहेको छ, मन बतासिरहेको छ, म कल्पनामा बगे भन्ने पनि उस्तै परे थाहा छैन। थाहा छ त? उसले जुन ठाउँ पायो त्यही ठाउँबाट तानिहाल्छ। सुरु गर्दाखेरि नै अलिकति हल्का प्रकारले सुरु गरियो भने त्यहीँबाट पनि बाहिर कुदाइहाल्छ। अलिकति समाधि राम्रो भयो र अलिकति राम्रो भयो भनेर हल्का बस्दैन बित्तिकै तानिदिइहाल्छ बाहिर। तान्नेले तान्छ कि तान्दैन? तान्छ। त्यसकारणले उरिय पनि तेजिलो हुने गरी बारम्बार भावना गर्नु। उरिय सम्बोझङ्गोपि भाविता बहुलिकता। उरिय पनि सम्बोझङ्ग बोधि ज्ञान प्राप्त हुने अङ्ग हो, यसलाई पनि बारम्बार भावना गरिदिइरहनु। धम्म विचय भनेको चाहिँ ज्ञान हो। यो नम्बर 2 को धम्म विचय सम्बोझङ्ग भने चाहिँ ज्ञान। धम्म विचय धर्मलाई राम्रो प्रकारले छानबिछान गरेर हेर्नेलाई धम्म विचय भनिन्छ। यता मार्गबाट भन्यो भने सम्मादिष्टि हो। मार्गबाट भन्यो भने के हो? हो, यो ज्ञानलाई पनि बारम्बार भावना गरिदिइरहनु। भावना कमजोर भयो भने ज्ञान तेजिलो हुँदैन। ज्ञानलाई पनि बारम्बार भावना गरिदिइरहनु। जस्तै अब ध्यान भावना आचरण गर्दा योगीहरूमा जब ध्यान भावना आचरण गर्दै बसेको छ, श्वास प्रश्वास गर्दै हेर्दै जाँदाखेरि मन जब एकाग्र हुँदै गयो भने, एकाग्र भएपछि शरीरमा उसको उसको स्वभावहरू बताइरहेको हुन्छ। बताएको स्वभाव आफूले प्रष्ट रूपमा देख्न थालिन्छ समाधि भएको व्यक्तिले। समाधि भएको भनेको नै यो मनमा सुनसान बनाइदिएको, मनमा अरू केही पनि छैन, सिर्फ एउटै आरमणमै मात्रै छ। सुनसान भयो भने यो शरीरको स्वभावलाई राम्रो गरी उसले जान्दछ। जस्तै रात्रिमा सुनसान छ, केहीको आवाज पनि छैन भने एउटा घडी छ्याक छ्याक बजेको पनि टाठै सुनिन्छ कि सुनिन्न? घडी छ्याक छ्याक बजेको पनि टाठै सुनिन्छ। सानो टेबल घडी ठ्याक ठ्याक बजिराखेको छ भने सुनिन्छ। दिनमा गन्जागोल भएको बेलामा त्यो घडीको आवाज सुनिन्छ? दिनमा आवाज छैन त भन्दा आवाज त जतिखेर पनि छ, तर दिनमा त्यो गन्जागोलले सुनिन्न। रात्रिमा अब कोही पनि छैनन् र सुनसान भएको बेलामा चाहिँ टाठै टाठै जानिन्छ कि जानिन्न? त्यस्तै जस्तो यो मनमा यिनी सम्पूर्ण विषय गन्जागोल भएको बेलामा यो परमार्थ स्वभावलाई जानिँदैन।
नभएर हो त भन्दा छ, जतिखेर पनि छ, निदाए पनि छ, उठ्दा पनि छ, बस्दा पनि छ, जतिखेर पनि छ। तर यो मनमै गन्जागोल भएको छ, मन नै पवित्र हुन पाएको छैन भने त्यसलाई जान्न सकेको हुँदैन। जब यो मनमा यही अब श्वास प्रश्वासलाई हेर्दै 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 एकाग्र भएर कुनै बाहिरको विषयलाई अब यो मनले लिन छोड्यो, कुनै बाहिरको विषय पनि छैन भनेपछि मन सुनसान संसारभित्र बसे जस्तो भयो कि भएन? सुनसान संसारभित्र बसे जस्तो भयो। त्यो बेलामा भएका यिनी शरीरका पृथ्वीका स्वभावहरू, आपका स्वभावहरू, तेजका स्वभाव, वायुका स्वभावहरू, अनि रूप धातुका स्वभाव, नाम धातुका स्वभावहरू उसले टाट्टै देख्न थाल्छ। जब टाट्टै देख्न थाल्यो, प्रष्ट रूपमा देख्न थाल्यो भनेपछि त्यही देख्नेमा पनि त्यसलाई अनित्य भएकोलाई अनित्य, फेरि नयाँ उत्पत्ति भइरहेछ बिग्रेको छ, नयाँ उत्पत्ति भइरहेछ बिग्रेको छ। ज्ञानले चाहिँ त्यसैलाई राम्रो प्रकारले मनन गर्दै हेरिराख्नुपर्छ। अनित्य मनन गरिदिनु, अनित्यलाई जानिदिनु, अनित्यमै ज्ञान लगाइदिइराख्नु। अनिच्च नुपसी अनिच्च सन्नी अनिच्च पटि संवेदी। भगवानले अनिच्च नुपसी अनिच्च सन्नी अनिच्च पटि संवेदी अरे अनित्य भनेर हेरिदिनु, भनेर भन्दा मुखले भनेर होइन, मनले। केले हो? जे उत्पत्ति हुँदैछ मनबाट अनित्य भन्नेतिर मन ढल्काइदिनु, हेरिदिनु। अनिच्च नुपसी अनिच्च संज्ञी अरे संज्ञा माटे गर्दाखेरि पनि, सम्झिँदाखेरि पनि अनित्य भनेर नै माटे गर्नु, बुझ्नुभयो नि? अनित्य भनेर चित्त ढल्काएको पनि अब त्यही हुनपर्छ, अनित्य भनेर सम्झिने पनि हुनपर्छ। अनिच्च पटि संवेदी अरे संवेदी भनेको ज्ञान त्यसैमा प्रवेश गराइदिनु, अनित्यमै आफ्नो ज्ञान प्रवेश गराइ, ज्ञान त्यही वहीँ भनेको आफ्नो ज्ञान प्रवेश गराइदिनु। जब त्यसरी अनित्य अनि जति उत्पत्ति हुँदैछ अनित्य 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 अनित्य, जब त्यो अनित्यलाई राम्रो हेर्ने ज्ञान त्यसैलाई मनन गरिरहेको छ, अनि त्यो मनलाई कतै नगइकन, मनलाई कतै नगइकन त्यही स्वभावमा एकना चढाइदिइराख्ने वरियको पनि भावना बारम्बार भइदिइराख्नुपर्छ। अनि त्यो सती होस्, जहाँ जहाँ उत्पत्ति विनाश भइरहेको छ त्यहाँदेखि बाहिर नजानको लागि होसलाई पनि बारम्बार भावना गरिदिइराखो। हेर्नुहोस् है, होसलाई पनि बारम्बार भावना गरिदिइराखो। यसरी होसलाई पनि बारम्बार भावना गरिदिइराख्दाखेरि के हुँदै जान्छ भन्दा मन सङ्लो हुँदै जान्छ, मन पवित्र हुँदै जान्छ। अनि मन सङ्लो भएको बेलामा श्वास प्रश्वास पनि मेरो नाकबाट हावा पस्ने निस्किने गरेको छ कि छैन जस्तो हुन्छ, त्यति मसिनो भएर जान्छ। किन भन्दा चित्त पवित्र हुँदै गएपछि श्वास प्रश्वास पनि सासै फेरेको छैन कि जस्तो हुन्छ, त्यति मसिनो भएर जान्छ। अनि मसिनो भएर गएको बेलामा यो शरीरबाट श्रिङ श्रिङ त्यो मसिना काँडा उम्रे जस्तो, त्यो जाडोले उम्रे जस्तो पनि होइन कि गदगदी खुसी भएर नि भित्रबाट चित्त गदगदी खुसीपनाको चित्तबाट श्रिङ शीतल खाले काँडा उम्रे जस्तो, कहिल्यै नपाएको रस भेटे जस्तो हुन्छ प्रीतिहरू, बुझ्नुभयो नि? कहिल्यै नपाएको रस भेट्यो, बस्न कति हो कति आनन्द छ, भावना गर्नु त्यसलाई पनि, तर त्यसमा तान्निन चाहिँ हुन्न। भावना गर्नु नतान्निनु, भावना गर्नु घरिघरि भइदियोस्, जति त्यसलाई भावना भयो उति क्लेशहरू दूर हुँदै जान्छ। अहिले यिनी भावना हुँदै जाँदाखेरि कामछन्द निवारण आउन पाएको हुन्न। यो चाहियो, ऊ चाहियो, यस्तो चाहियो, उस्तो चाहियो, अनि यो मन कता गएर पुरा धन सम्पत्तितिर परिवारतिर कोहीसँग तानिने भन्ने आउँदैन। यिनी निवारण हटाएर जान्छ। व्यापद चित्त नबुझेका सम्झेर चित्त नबुझेको कल्पना गर्ने पनि आउँदैन। मनमा भएको यो द्वेष भावलाई पनि उसले हटाउँदै जान्छ। अनवतको संसारदेखि आएका यिनी क्लेशका गन्ध यिनी सबै यहाँ फैलेका छन् नि, ती सबै हटाउँदै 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 क्लेशका यिनी दुर्गन्धहरू उसले सफाई गर्दै जान्छ प्रीति भावना हुँदै जाँदाखेरि।
अनि जति सफाई हुन्छ उति हल्का काय पनि बसेको पनि छ कि छैन जस्तो, मन पनि अति मसिनो रूपमा मात्रै छ। अनि बस्दा बस्दै शरीरै छैन जस्तो, शरीर पनि छैन, सबै हराए जस्तो हुन्छ। पसद्दी के हो त्यो? पसद्दी। कसैको यहाँ बसेको यहाँदेखि तल केही पनि छैन, सिर्फ श्वास प्रश्वास मात्रै छ, अरू केही पनि छैन जस्तो पनि हुन्छ। कसैको हात यसरी बसेको छ भने मेरो हात कहाँ गए, हात छन् कि छैनन् भनेर यसो हल्लाएर विचार गर्नुपर्ने पनि हुन्छ कसैलाई, हराउँदै गए जस्तो। अब हराउँदै गए जस्तो, अब यहाँ देखेन, सबै हराए जस्तो भयो भन्दाखेरि त्यहाँ कुनै वेदनाहरू, दुःख वेदना उत्पत्ति भएको छ त? कस्तो शान्ति बनाएको हुँदै आउँछ। त्यसलाई पनि भावना गर्नु, त्यसमा पनि नतानिनु। भरे झुक्क्याउने चाहिँ के हुन्छ भने जब त्यस्तो ठाउँमा पुग्दा आहा कति आनन्द, यहीँ पारा हो भने त मैले त छिट्टै पार लगाउने भएँ, हेर्नुहोस् है, मैले त छिट्टै पार लगाउने भएँ, आफू आफूलाई अलिकति माथि पुर्याइदिए जस्तो गर्छ फेरि। अनि ठिक्क अभिमानलाई अगाडि सार्दैन सट्टै तानेर लान्छ। सट्टै तानेर लयो भन्दाखेरि निर्वाणतिर चढ्दै गरेको व्यक्ति फेरि के भयो? र यिनी क्लेशहरूले जहाँ भेटायो त्यहीँबाट तान्छन् नि। त्यो चाहिँ सती होस चाहिँ बारम्बार हुनुपर्छ। होस भन्ने नुन जस्तो उहाँहरू उपमा दिनुभएको छ। एउटा सिँगै तरकारी मर मसला जति नै हाले पनि जति नै मिठो बनाउँछु भनेर मङ मङ बसाउने बनाउनुहोस्, तर नुन हाल्न बिर्सिनु भयो भने कस्तो हुन्छ? नुन हाल्न बिर्सेदेखि त्यो तरकारी खल्लो भएर कामै नलाग्ने हुन्छ। यदि नुन बिर्सिने ठाउँमा खुर्सानी बिर्सिनु भयो भने केही परवाह छैन, अरू अरू बिर्सेकोले त्यति हानि गर्दैन। नुन बिर्सिदिइसकेपछि त्यो तरकारी सबै खल्लो भयो। कति खर्च गरेर मर मसला तन्ज मन्ज बनाएको एउटै नुनले सबै खल्लो बनाइदियो। हो त्यस्तै जस्तो होस एउटो कमजोर भयो भन्ने बित्तिकै सबै खल्लो हुन्छ नि। होस बहुतै जरुरत छ। आफू आचरण गर्दाखेरि आचरण गर्दै गरेकामा होसले यो मनले कल्पना गर्न थाल्यो कि यहाँ पनि हेर्दिराख्नुपर्छ, बुझ्नुभयो नि? खन्दको स्वभावलाई हेर्दा हेर्दै यो मनले कल्पना गरेर फेरि बाहिर तान्छ कि पुरा होसियारी हुनुपर्छ। र यस प्रकारले पसद्दीलाई पनि बारम्बार भावना गर्दै गएपछि अनि पसद्दी राम्रो भएको बेलामा बल्ल समाधि एकाग्रता पनि बलियो भएर आयो। समाधिलाई पनि अनि एकाग्रतालाई पनि बारम्बार भावना गर्नु। एकाग्रतालाई बारम्बार भावना गर्दै जाँदाखेरि कतिपयमा अब त्यो मार्गबाट यता लौकिकमा झलमल्ल अगाडि छर्लङ्गै देखे जस्तो, कसैको अरहन्तहरू आकाश मार्गमा उडेर गए जस्तो, भगवानहरू आकाश मार्गबाट उडेर देवलोक गए जस्तो छर्लङ्गै देखे जस्तो, तिनी निमित्त पनि हुन्छन् कसैलाई। हो त्यो निमित्त भएर त्यतापट्टि लाग्यो भने त्यो समत मार्गमा लाग्यो, तमठा भयो, बुझ्नुभयो नि? योगीहरू चाहिँ विपश्यनामा जाने हो। कता जाने हो? विपश्यनामा जाने हो। विपश्यनामा जाने व्यक्ति चाहिँ त्यता लाग्न हुँदैन। योगीहरूले चाहिँ दुःख सत्यलाई छर्लङ्ग जान्ने गरी हेर्ने हो। दुःख हेरेर दुःखलाई जानेर दुःखबाट दिक्क भएर केही पनि चाहिएन भएर त्यसरी निस्किने हो। ऊ त आनन्द छ नि तमठा मार्गमा चाहिँ। अब निमित्तहरू देख्दै गयो, अगाडि ती निमित्त झलमल्ल झलमल्ल झलमल्ल, अब सबै नौलो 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 देख्दै यहाँ पनि काय पनि सुख, चित्त पनि शान्ति, आनन्द आनन्द आनन्द। उस्तै भएर त्यो आनन्दमा जाँदा जाँदै अब भुइँबाट शरीर उठे जस्तो हुन्छ, उठेर आकाशमै उडे जस्तो पनि हुन्छ त्यो मार्गमा। तर आनन्द मार्गले क्लेशलाई निभाउन सक्दैन, विराग हुन सक्दैन। र अहिले यो मार्ग चाहिँ विराग निश्चितम, राग नभइएकोमा ऊ जाने मार्ग हो, राग निभाउने मार्ग हो, द्वेष निभाउने मार्ग हो, यिनी सम्पूर्ण क्लेश निभाउने मार्ग हो। क्लेश निभाउनको लागि यो शरीरमा तानिने क्लेश निभाउनको लागि शरीरको दुःख नदेखिकन हुँदैन, हुन्छ त? त्यसो हुँदा समाधिलाई पनि राम्रो भावना गरेर एकाग्रता राम्रो भएपछि अनि राम्रो एकाग्रताले खान्दको स्वभावलाई बन्ने बिग्रिने बन्ने बिग्रिने भइरहेकोमा अनि उपेक्षामा बस्दिनु। जब त्यो बन्ने बिग्रिने भइराखेकालाई उपेक्षाले बारम्बार हेर्नु, तानिएर नहेर्नु। कतिपयलाई त अलिअलि देख्दाखेरि देखे देखे उत्पत्ति विनाश त देखे, अब यहीँ पाराले हो भने त भनेर उपेक्षा हुन्न, मन खुसी भएर गएको हुन्छ। हेर्नुहोस् है, जुन शान्ति मार्ग, जुन ज्ञान खुसीमा पनि छैन, दुःख मानेर जानेमा पनि उपेक्षामा छ। केमा छ? उपेक्षा भनेको केहीमा पनि नतानिकन त्यसलाई जान्दै राख्ने हो। जस्तै आनन्द भए पनि नतान्ने नि, जस्तै दुःख भए पनि त्यता पनि नतान्ने नि। दुःखमा अब दोमनस दुखी मनले तानिन्छ, सुखमा खुसी मनले तानिन्छ। त्यसो हुँदा दुखी मन पनि होइन, खुसी मन पनि होइन, दुखी पनि नभएको खुसी पनि नभएको मध्यमबाट जानुपर्छ। मध्यम मार्ग भनेको नै दुखीबाट पनि होइन, खुसीबाट पनि होइन, बीचबाट। भन्नुभयो नि उपेक्षा। उपेक्षाले बारम्बार त्यो बन्ने बिग्रिने भएको स्वभावलाई जान्दै राख्नु। बन्यो बिग्रियो बन्यो बिग्रियो, जति जान्दै हुनुहुन्छ त्यतिमै सन्तोक हुनु, जति जान्दै हुनुहुन्छ त्यतिमै सन्तोक भएर हेर्दै जानु। अहिले जति देख्दै हुनुहुन्छ फेरि त्यहाँभन्दा कति देख्दै हुनुहुन्छ। अनि तपाईँको समाधि जति राम्रो हुँदै आउँछ उति प्रष्ट देख्दै जानुहुन्छ, जति बढ्दै आउँछ उति प्रष्ट देख्दै जानुहुन्छ। अनि जति प्रष्ट देख्दै जानुहुन्छ उति म मेरो भन्ने काहीँ पनि केही पनि छैन भन्ने ज्ञानमा उति प्रष्ट हुँदै आउँछ। जब ज्ञानमा प्रष्ट भएर परिन्याय छुट्याएर जान्न सक्ने ज्ञान बलियो भइसक्यो भने त्यतिखेर वीर्य पनि छिप्यो, सती पनि छिप्यो, समाधि पनि छिप्यो, प्रीति पसद्धि छिप्यो, उपेक्षा पनि छिप्यो, धम्म विचय पनि छिप्यो। यी ज्ञान छिपेपछि यी धार तेजिला भए। अब तेजिला भएका हतियारले, धार तेजिला भएका हतियारले यिनीहरू जङ्गलहरू सजिलै काट्छ कि काट्दैनौ? तेजिला हतियार भएपछि यिनी क्लेशका जङ्गलहरू सजिलै सफाइ गर्छ। र कसरी सफाइ गर्ने अब जङ्गलहरूलाई, कस्तो तेजिलो हतियारले कुन समय सफाइ गर्छ, त्यो पनि जान्न जरुरत छ कि छैन? त्यो पनि जान्न जरुरत छ। त्यसलाई चाहिँ अष्टाङ्गिक मार्गमा सँगसँगै लिएर जाने। आज चाहिँ 7 प्रकारका बोजङ्ग, 7 प्रकारका बोजङ्गमा एउटा के बोजङ्ग अरे? सती सम्बोझङ्ग। नम्बर 2 मा धम्म विचय सम्बोझङ्ग, हुरिय सम्बोझङ्ग, पीति सम्बोझङ्ग, पसद्धि सम्बोझङ्ग, समाधि सम्बोझङ्ग, उपेक्षा सम्बोझङ्ग। समाधुपेक्ष बोझङ्ग सभ्यते सब देशिनो भाविता सम्मादखा मुनिना सम्मादखाता भाविता बहुलीकता। बोझङ्ग सूत्र पनि झट्टै भन्दाखेरि फेरि अलमल हुन्छ नि त। समाधुपेक्ष बोझङ्ग सत्यते सब दसिनो मुनिना सम्मादखाता भाविता बहुलीकता। मुनिना सम्मा सम्बुद्ध भगवानले यी यस प्रकारका यिनी बोझङ्ग धर्महरूलाई भाविता बारम्बार बहुलीकता धेरै समयसम्म नै भाविता भावना गर्नुभएर सम्मा राम्रो प्रकारले अखात बताउनु भएको छ। बोझङ्ग सूत्रमा पनि अनि परित्राण पालीमा पनि यो बोझङ्ग भावना गर्ने कुरा बताउनु भएको छ। यता काश्यप संयुक्त पालीमा पनि महाकाश्यपलाई पनि यो बोझङ्ग धर्मको बारेमा धेरै प्रकारले बताउनु भएको छ। तर जति प्रकारले बताए पनि निचोट के हो भन्दा बारम्बार भावना गर्नु। निचोट के हो? बारम्बार भावना गरेपछि यिनी एक दिनभन्दा एक दिन, एक दिनभन्दा एक दिन छिप्पिँदै जान्छन्, तेजिलो हुँदै जान्छन्। तेजिलो हुँदै गएपछि अनि बल्ल क्लेशलाई सजिलै निभाउन सक्छन्। त्यसकारणले सप्त बोझङ्ग पनि योगीहरूले सधैँभरि राम्रो प्रकारले भावना गर्दै जानुहोस् भन्दै आजको देशनालाई यही नै समाप्त गर्दछु।